गाइज, मलाई लाग्छ हैन एमसी फ्लो दाई जस्तो स्टोरी टेलिङ कसैले पनि गर्न सक्दैन क्या, कुनै आर्टिस्ट पनि छैन अहिले एमसी फ्लो दाई जस्तो स्टोरी टेलिङ गर्ने। बुढाले क्या छुट्टै पाराले गर्छन् क्या यार, राइट? त्यो एमसी फ्लो दाईले स्टोरीमा क्रिएट गरे केटा महापोका रहेछ, हुँदा हुँदा लास्टमा एचआइभी र टिबी लागेछ, मर्ने भयो त्यो केटा। What's up guys, welcome back to my channel, which is Fire. Guys, we back with another video. You already see from the title, आज चाहिँ हामी एमसी फ्लो दाईको नयाँ म्युजिक गर्न जाँदैछौँ गाइस। यसको रिक्वेस्ट चाहिँ दरो आयो क्या गाइस, एमसी फ्लो दाईले ड्रप हानेको छ त हैन, रिक्वेस्ट चाहिँ झ्याम कि झ्याम आउँछ है। Big shout out to everybody who requested this video. MC Flow दाईको आफ्नै टाइम छ हैन, बुढाले नयाँ म्युजिक हालेपछि हैन हामी नआउने कुरै छैन। त्यही भएर गाइस के छ कसो छ हेरौँ हैन। एमसी फ्लो दाईले फेरि जहिले पनि बब्बाल म्युजिक निकालेर हुन्छन् क्या, कि त निकाल्दैन निकाल्दैन हैन, निकालेपछि फेरि बब्बाल निकाल्छन् के। सो यो हेरौँ कस्तो छ एमसी फ्लो दाईको। यो गीतको टाइटल चाहिँ सडकको बत्ती रे। अब के हो सडकको बत्ती, कति हुन्छ सडकको बत्ती, के छ अब यो सडकको बत्तीमा हेरौँ न त हैन। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ गएर सब्सक्राइब गर्नुहोस् guys, we going so fast. Thank you for everyone who subscribe already. अनि गएर घन्टी बजाउनु नबिर्सिनु है त्यहाँ, किनकि दुई तिनटा नयाँ भिडियो एकै दिनमा आउँदैछ हैन। सो घन्टी बजाउनु भने चाहिँ तपाईँलाई नै आउँछ कि फर्स्टमा नोटिफिकेसन, अरू सबैभन्दा अगाडि। भैया guys, let's get started. MC Flow सडक बत्ती first reaction, let's go. Okay, 18+ रहेछ। फ्लो दाई मेरो ठाउँ सडक बत्ती।
Yeah. सडक बत्ती सेतो तर उसको सोच आज कालो छ। कुर्दै बस्दै ऊ आज कसको आउने पालो छ। सम्झिँदै क्रियाकलाप उसलाई सहनलाई गाह्रो छ। तताउनलाई रात उसले मौका खोजिरहेको छ। सडक बत्ती सेतो तर आज सोच उसको कालो छ। कुर्दै बस्दै ऊ आज कसको आउने पालो छ। सम्झिँदै क्रियाकलाप उसलाई सहनलाई गाह्रो छ। तताउनलाई रात उसले मौका खोजिरहेको छ। थियो चिसो चिसो रात, कोही थिएन उसको साथ। केही यादहरू आउँदै गर्दै पारेर दबाब। सम्झिनु थिएन उसलाई आज अतीतका ती पाठ। खाए दुई तीन ग्लास भारी खल्ती 20,000। छिपिसक्यो रात, बजिसक्यो 8:30। कता जाने सोध्छ ऊ अब ठमेल रत्न पार्क। पाउन मायालुको साथ हल्का तातो चिसोमा चुरोट बाल्दै कुर्दै बस्छ ऊ बाटो बिचोमा। भइरहेछ मोलतोल सँगै बसी एकअर्कालाई नहेरी। 2000 2500मा मान है आज रातिलाई फेरि टिपी गर्दै भन्छ होइन मलाई 5000 चाहिन्छ। भए मान नत्र तँ जस्ता केटा हजारजना पाइन्छ। ग्राहक आउने भाउ लाउने अनि आफ्नो रात बनाउने। पैसाले बिक्छ माया जाडोमा खाट तताउने। पाइन्छ रक्सी मासु जति गेस्ट हाउसको भट्टीमा। बिक्री छ जे पनि यहाँ पैसाको गट्टीमा।
गाइस फर्स्टमा त्यो हुक क्या बबाल यार, सडक बत्ती सेतो छ तर सोच उसको कालो। एमसी फ्लो दाईको फ्लो झन् बबाल हुने के। अनि मेन त गाइस त्यो स्टोरी हो, my God. Guys मलाई लाग्छ हैन एमसी फ्लो दाई जस्तो स्टोरी टेलिङ कसैले पनि गर्न सक्दैन क्या, कुनै आर्टिस्ट पनि छैन अहिले एमसी फ्लो दाई जस्तो स्टोरी टेलिङ गर्ने। बुढाले क्या छुट्टै पाराले गर्छन् क्या यार, राइट? अरू जस्तो क्या मेटाफोर सेटाफोर नि हुँदैन क्या, सिम्पल हुन्छ हैन, तर क्या स्ट्रेट टु the point हुन्छ क्या। कति कुराहरू सिम्पल भएकै राम्रो हुन्छ क्या, ए त्यो बाङ्गो टिङ्गो गर्नै पर्दैन क्या, सिम्पल पनि राम्रो हुन्छ भने किन बाङ्गो टिङ्गो गर्ने हैन। तर अब त्यो स्टोरी क्या बबाल छ हैन। यो चाहिँ अब 18+ हो, अब कतिले बुझ्या छैन होला हैन, अब ठुलो भएपछि बुझ्छ, अब त्यो ठुलो हुनेलाई चाहिँ थाहा छैन। ऊ चाहिँ को लागि केटी खोज्दैछ हैन, केटी नपाएर रत्न पार्क पुगिरहेछ अहिले। अब के हुन्छ गाइस हेरौँ हैन, I'm excited.
सडक बत्ती सेतो तर उसको सोच आज कालो छ। कुर्दै बस्दै ऊ आज कसको आउने पालो छ। सम्झिँदै क्रियाकलाप उसलाई सहनलाई गाह्रो छ। तताउनलाई रात उसले मौका खोजिरहेको छ। सडक बत्ती सेतो तर आज सोच उसको कालो छ। कुर्दै बस्दै ऊ आज कसको आउने पालो छ। सम्झिँदै क्रियाकलाप उसलाई सहनलाई गाह्रो छ। तताउनलाई रात उसले मौका खोजिरहेको छ। तिम्रो के घर कहाँ कोठा मन पर्यो त सुनिता भक्तपुर। कोठा यस्तै ठिक छ। अनि दाइ तपाईँसँग साधनहरू छ कि नाइ? किन चाहियो साधन पैसा दिम्ला डबल तिमीलाई। हुन्छ भनी मक्क पार्दै पर्समा 10,000 राखी कपडा खोली उसको हवस थाप्दै आफूमाथि। यो नाकान्छे मेट्दै सकेपछि तान्दै दुवै चुरोट अँगालोमा लिँदै एकअर्कालाई गर्न थाले कुरो। फोन नम्बर देऊ न घरमै भेटौँ अर्को पालि। अर्को पालि पनि आइहाल्छु नि दाइ तपाईँको लागि। यस्तै गर्दै भेट्दै धेरैचोटि घरमै हुन्छ अब केही समयपछि। तर केटीको फोन स्विच अफ भन्छ फेरि जान्छ रत्न पार्क। अर्को केटी खोज्न जाँदाखेरि पर्छ गिरफ्तार, हाल्छ जेल, अदालत लान्छ सार्वजनिक मुद्दामा, सुनाए सजाय पाए उसलाई 6 महिना थुनामा, 6 महिना जेल बसिआए परिवर्तन छैन भाइ। हिजो आज लिएर जान्छ उसले तेस्रो लिङ्गीहरूलाई। हरेक राति भोज बेची जग्गा बाउबाजेको महँगो रक्सी खाँदै बेस्यासँग गरिरहेछ मोज। अनि केही समयपछि उसको तौल घट्न थाल्छ, खोक्दाखेरि पनि उसको ब्लडहरू आउन थाल्छ। अस्पतालमा डाक्टरले उसलाई रगत जाँच्न भन्छ, रिपोर्ट आउँदा HIV TB दुवै सङ्क्रमित रहेछ। सडक बत्ती सेतो तर उसको सोच आज कालो छ, कुर्दै बस्दै ऊ आज कसको आउने पालो छ। सम्झिँदै क्रियाकलाप उसलाई सहनलाई गाह्रो छ, तताउनलाई रात उसले मौका खोजिरहेको छ। सडक बत्ती सेतो तर आज सोच उसको कालो छ, कुर्दै बस्दै ऊ आज कसको आउने पालो छ। सम्झिँदै क्रियाकलाप उसलाई सहनलाई गाह्रो छ, तताउनलाई रात उसले मौका खोजिरहेको छ।
गाइज, मैले भनेको थिएँ नि MC Flow दाई man, one of the best story teller ever bro. त्यो स्टोरी सुन्नु भयो नि होइन, लास्टमा कसरी एन्ड भयो त्यो MC Flow दाइले स्टोरीमा क्रिएट गरेको केटा महा पोका रहेछ। हुँदा हुँदा लास्टमा HIV र TB लागेछ, मर्ने भयो त्यो केटो। पहिला गर्ने बेला सोचेन, अब मरिहाल्छ। भैया guys, that was MC Flow सडक बत्ती man, that was awesome. Story बबाल थियो यार। MC Flow दाइले स्टोरी चाहिँ दह्रो लेख्ने हो क्या, सिम्पल हुन्छ तर क्या खतरा हुन्छ क्या। यसलाई नै भन्छ सिम्प्लिसिटी is the key. धेरै नाटक गर्नै पर्दैन क्या, राम्रो भयो भने त्यसै राम्रो हुन्छ, सिम्पल राख्ने। अब स्टोरी बुझ्न क्या सजिलो भयो नि होइन। अब आज चाहिँ हामीलाई मन परेको र नमन परेको सेक्सनमा चाहिँ होइन, ए बा दाजु कडा सेक्सनमा सबै छ, बिट त्यस्तै राम्रो, स्टोरी त्यस्तै राम्रो, फ्लो त MC Flow दाईको जहिले पनि बबालै हुन्छ, सङको लेन्थ पनि ठिक्क छ है, त्योभन्दा धेरै भए पनि हुन्थेन, थोरै भए पनि हुन्थेन के, ठिक्क भएको छ, राम्रो भएको छ, मिठो भएको छ। त्यो त भयो राम्रो साइड होइन। नराम्रो साइडमा त त्यस्तो केही छैन गाइज। लाइफ ड्यामेज सेक्सनमा त्यो एउटा भिडियो भए चाहिँ हुन्थ्यो, मजा आउँथ्यो भिडियो भए, अरू केही छैन, सबै खतरा छ यार। यो ट्र्याक नै कस्तो बबाल के यार, oh my god. But yeah guys, I hope you guys enjoyed the video. If you did, don't forget to subscribe to the channel. Go do it right now. We're growing so fast guys, 13K. We road to 50K. मेरो रियाक्ट फ्यामहरू बबाल छन्, मलाई थाहा छ होइन, हामीले 50K पनि छिटै हिट गर्छौँ। But yeah, thanks for all the support guys. I really appreciate all of you guys. And special thanks to everybody who was from the day one. Day one देखि जो जसले सपोर्ट गर्नुभएको छ, salute to you guys. जो जसले सब्सक्राइब गर्नुभएको छ तर घन्टी बजाउनु भएको छैन भने चाहिँ गएर घन्टी बजाइहाल्नु है त्यहाँ, किनकि नयाँ नयाँ भिडियोहरू आउँदैछ, दुई तिनवटा भिडियो एकै दिनमा आइरहेछ है। So you don't wanna miss any of it, you know. यस्तो खतरा खतरा भिडियो ड्रप भएर बेला मिस गर्नु भएन नि त होइन। अनि फ्री पनि हो क्या, फ्री हो सब्सक्राइब गर्न र घन्टी बजाउन, गएर गर्दा हुन्छ ड्याङ्गे है। But yeah guys, that's it. I hope you all doing well. I will see you guys in the next video. I'm out. Peace. Jennifer. Get it.